नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई फ्याक्ट स्टेसन युट्युब च्यानलमा। र आजको यस भिडियोमा तपाईहरु जान्नुहुनेछ संसारका यस्ता रहस्यमय ठाउँहरू जसको रहस्य समुद्रभन्दा पनि गहिरो छ। र आउनुहोस् सुरु गरौँ। Number 5, Easter Island. Easter Island दक्षिण पूर्वी प्रशान्त महासागरमा रहेको एक सानो टापु हो जसको लम्बाइ 24 किलोमिटर र चौडाइ 16 किलोमिटर रहेको छ। यो दक्षिण अमेरिकी महादेशको चिली भन्ने देशको भूगोलमा पर्छ। यो एकान्तमा रहेको टापु त्यत्तिकै रहस्यमय बन्न पुगेको होइन। यस टापु रहस्यमय हुनुको कारण हो त्यहाँ रहेका 900 भन्दा धेरै विशाल मूर्तिहरू जसलाई मोआई भनेर चिनिन्छ। आजभन्दा 500 वर्ष अगाडि बनाइएका यी संरचना 40 फुटभन्दा पनि अग्ला छन्। यी विशाल मूर्तिहरूलाई रापानुई भन्ने मानिसहरूले ज्वालामुखीको ढुङ्गाबाट बनाएका थिए। यी मूर्तिहरू ज्वालामुखीको ढुङ्गा पाइने ठाउँबाट धेरै टाढा छन्। यति टाढासम्म ती विशाल मूर्ति त्यतिखेरका मानिसले कसरी सारे होला त? के प्राचीन मानिसहरूसँग अहिलेको भन्दा पनि उन्नत प्रविधि थियो वा यो कुनै एलियनहरूको काम हो? यो विशाल मूर्ति बनाउनुको पछाडि कारण के थियो? प्राचीन मानिसहरूले यत्रो संरचना कसरी बनाए? यी सबै प्रश्नहरूको कुनै ठोस उत्तर छैन। हाम्रो रहस्यमय ठाउँहरूको चौथो सूचीमा पर्न जान्छ the Nazca lines. The Nazca lines करिब 2000 वर्ष अघि मानवद्वारा बनाइएका विशाल कलाकृति हुन्। The Nazca lines जमिनमा रेखा कोरेर बनाइएका विभिन्न चिजबिजका आकारहरू हुन्। यिनीहरूलाई हेर्न मानिसले हवाई जहाज या हवाई बेलुनको सहारा लिनुपर्ने हुन्छ। सबैभन्दा लामो रेखा 14.5 किलोमिटरको छ। यहाँ सबैभन्दा रहस्यमय कुरा त के हो भने प्राचीन मानिससँग हवाई जहाज नभए पनि उनीहरूले कसरी यति विशाल र सटिक आकृति अनुमानकै भरमा कोर्न सके? ती मानिसहरूले वर्षौं लाएर 300 भन्दा बढी कलाकृति बनाउन किन सही सम्झे? उनीहरूले कसका लागि यो सबै गरे? यी कलाकृतिहरूको पछाडि सन्देश लुकेको छ त? र कतै यो एलियनले त बनाएको होइन? यस्ता कैयौँ प्रश्न र रहस्य यी आकृति पछाडि लुकेका छन् जसको खोज अहिले पनि वैज्ञानिकहरू गर्दैछन्। यसलाई युनेस्कोले वर्ल्ड हेरिटेज साइट घोषणा गरेको छ। तपाईलाई यसको बारेमा के लाग्छ त? नम्बर 3, मोहेन्जोदारो। दक्षिण पाकिस्तानमा मोहेन्जोदारो नामक एक व्यवस्थित र आधुनिक सहर थियो जुन चाहिँ दक्षिण एसियाको प्रारम्भिक सभ्यतामध्ये एक थियो। मोहेन्जोदारो इजिप्टको पिरामिड बनेको समयमै बनेको थियो। यो सहर 500 एकड़ जमिनमा बनेको थियो। यहाँ स्विमिङ पुल, 700वटा इनारमा स्वच्छ खानेपानी, शौचालयको सुविधा र ढल प्रणाली पनि थियो। यहाँका उपनिवेशहरू आधुनिक समयका सहरहरू जस्तै ग्रिड प्रणालीमा निर्माण गरिएको थियो। यति धेरै व्यवस्थित र सुविधा सम्पन्न त नेपालका धेरैजसो ठाउँ अहिले पनि छैनन्। यसले देखाउँछ कि हामी र हाम्रो देश अझै 4500 वर्ष पछाडि छौँ। यो सहर बनेको 600 वर्ष पछाडि यहाँका मानिसहरूले मोहेन्जोदारो सहरलाई पूर्ण रूपमा त्यागेर हराए, जुन चाहिँ निकै रहस्यमय छ। वैज्ञानिकहरूको भनाइ अनुसार यो सहरको एकमात्र पानीको स्रोत इन्दुस नदी थियो, जसले आफ्नो दिशा बदल्यो र त्यहाँका मानिसहरूले सहर छोडेर जानु पर्यो। तर यसको पोख्त प्रमाण वैज्ञानिकहरूले दिन सकेका छैनन्। र अर्को प्रश्न, प्राचीन मानिसले कसरी यति आधुनिक सहर बनाए? र यसको पनि कुनै उत्तर छैन, जसले मोहेन्जोदारोलाई निकै रहस्यमय बनाएको छ। दोस्रो नम्बरमा छ बर्मुडा ट्रायङ्गल। जब रहस्यको कुरा आउँछ तब बर्मुडा ट्रायङ्गल नआउने त कुरै हुँदैन। यो खतरनाक समुद्री त्रिकोण फ्लोरिडा, पोर्टोरिको र बर्मुडा टापुको बीचमा 5 लाख वर्ग माइल क्षेत्रमा रहेको छ। यस शैतानी त्रिकोणले अहिलेसम्म 300वटा पानी जहाज र 75वटा हवाई जहाज लगायत हजारौं मानिसहरूको ज्यान लिएको छ। खोजकर्ताका अनुसार बर्मुडा त्रिकोणमा चुम्बकीय कम्पासले काम गर्दैन, बिजुली चम्कन्छ र बिजुलीका उपकरणहरू पनि राम्ररी काम गर्दैनन्। अनि यहाँ अलौकिक गतिविधिहरू देख्न पाइन्छ। कतिपय मानिसहरू यहाँ दानव छ भन्छन् त कतिपय यहाँ श्राप परेको छ भन्छन्।
तर कतिपय मान्छेहरू मान्छन् कि यहाँ अर्को दुनियाँका मानिसहरू छन्, तर वैज्ञानिकहरूले यी कुनै कुरालाई पनि पुष्टि गर्न सकेका छैनन्। एक इटालियन अन्वेषक क्रिस्टोफर कोलम्बसले यसलाई पहिलो पटक पत्ता लगाएका थिए। पृथ्वीमा बर्मुडा ट्रायङ्गल जस्ता 12वटा समुद्रीय त्रिकोण छन् र तीमध्ये 6वटा भूमध्य रेखाको ठिक माथि एउटै लाइनमा पर्छन् र बाँकी 6वटा भूमध्य रेखाको मुनि एउटै लाइनमा पर्छन्। पक्कै पनि यिनीहरू एकअर्कासँग सम्बन्धित छन्, तर वैज्ञानिकहरूले यो कुराको ठोस प्रमाण दिन सकेका छैनन्। त्यसैले यो त्रिकोण साह्रै रहस्यमय छ। पहिलो नम्बरमा पर्न जान्छ एरिया 51। नेभाडा अमेरिकामा एउटा यस्तो क्षेत्र छ जहाँ विश्व युद्ध 2 को बेलामा परमाणु बम र हवाई जहाजको परीक्षण गरिन्थ्यो। तर यो क्षेत्र रहस्यमय तब बन्न पुग्यो जब एक अपरिचित व्यक्तिले एउटा रेडियोको लाइभ टेलिकास्टमा फोन गरेर एरिया 51 मा एलियनहरू रहेको बताए।
Okay, what we're thinking of as aliens are they're.
त्यस व्यक्तिका अनुसार उनी अमेरिकी सरकारका लागि त्यस ठाउँमा काम गर्थे। यो ठाउँलाई यति सुरक्षित गरिएको छ कि यहाँ छिर्न कोसिस गर्ने व्यक्तिलाई अमेरिकी सरकारद्वारा गोली ठोक्ने आदेश छ। यहाँ कुनै ड्रोन उडाउन र यहाँको फोटो खिच्न सख्त मनाही छ। यसको वरिपरि कुनै पनि हेलिकप्टर वा हवाई जहाज आउन दिइँदैन। यसको चारैतिर ल्यान्डमाइन बिछाइएको छ। अन्तरिक्षमा रहेका उपग्रहहरूलाई यसको फोटो खिच्न सख्त मनाही छ। यहाँ 24 घण्टा सातै दिन स्नाइपरहरू राखिएको हुन्छ। एरिया 51 का तस्बिरहरू 10 किलोमिटर टाढाबाट हाइटेक क्यामेराबाट जुम गरेर खिचिएको हो। 1989मा बब लजार नामक एक व्यक्तिले आफू एरिया 51 को पूर्व वरिष्ठ इन्जिनियर भएको बताए। उनका अनुसार त्यहाँका वैज्ञानिकहरू एलियन र उनीहरूको विमान अध्ययन गर्थे र बब पनि त्यहाँका कर्मचारीहरूमध्ये एक थिए। अनुसन्धानको केही वर्षपछि उनीहरूले एलियनको विमानको बारेमा पत्ता लगाए। उनले भने, एलियनको इन्धन बिना चल्ने गाडी 115 आणविक तौल भएको एक तत्त्वबाट बनेको छ र यसले एन्टी ग्राभिटी प्रभाव पार्छ र त्यो विमान इन्धन बिना सजिलै चल्न सक्छ। तर यो 115 आणविक तौल भएको तत्त्व त्यतिखेर पत्ता लागेको थिएन। तर सन् 2003 मा त्यस तत्त्वको बारेमा पत्ता लाग्यो, जसको बारेमा बब लजार पहिले नै भनिसकेका थिए। उनको अनुसार एलियनहरू 40 प्रकाश वर्षको यात्रा गरेर आएका थिए र यो गर्न उनीहरूलाई सिर्फ 45 मिनट लागेको थियो। उनको अनुसार एलियनहरू हाम्रो ग्रहमा हजारौं वर्ष अघिदेखि आउने गरेका छन्। अमेरिकी सरकारले एरिया 51 वास्तवमा छ भनेर कहिल्यै स्वीकारेको थिएन। उनीहरूलाई अन्त्यमा यो कुरा स्वीकार्नै पर्यो। ड्यान ब्युरिस नामक एक व्यक्तिले आफू एरिया 51 को S4 विभागमा माइक्रोबायोलोजिस्ट भएर काम गरेको दावी गरे। उनको भनाइ अनुसार उनी एलियनहरूको छालाको टिस्युको अध्ययन गर्थे। मानिसहरूको आधारमा एरिया 51 मा एलियनको टेक्नोलोजी प्रयोग गरेर अति आधुनिक विमानहरू बनाइन्छ, तर यसको कुनै ठोस सबुत छैन। तर एरिया 51 विमान बनाउन र हतियारहरूको परीक्षण गर्न प्रयोग गरिन्छ भन्ने कुरा पुष्टि गरिएको छ र यसलाई अमेरिकी सरकारले पनि स्वीकारेको छ। मानिसहरूको अनुसार बिन लादेनलाई मार्न बनाइएको गुप्त हेलिकप्टर पनि यही बनाइएको थियो। यस हेलिकप्टरलाई एयरक्राफ्ट स्क्यानिङ सिस्टमले पनि पत्ता लगाउन सक्दैन थियो। यी कारणले गर्दा एरिया 51 निकै रहस्यमय बन्न पुगेको हो। आजको हाम्रो रहस्यको सूची यही सकिन्छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै सब्सक्राइब गरेर जानुहोला र एउटा लाइक पनि छोड्नुहोला। धन्यवाद।